नमस्कार आदरणीय दर्शक श्रोताबिन, यहाँले राइजेट अफिसियल हेरिरहनु भएको छ। दर्शक श्रोताबिन, लगातार मौसम वर्षाको कारणले गर्दाखेरि राइजेट अफिसियलबाट पनि विभिन्न भिडियोहरू ल्याउन सकिरहेको छैन। यहाँहरूलाई जानकारी नै छ र यहाँहरूले थाहा पाइरहनु भएको छ र यहाँहरूले पनि भोगिरहनु भएको छ। विगत 3 दिनदेखि वर्षा भइरहेको छ, जुन काठमाडौँको विभिन्न क्षेत्रमा डुबान भइरहेको छ भने काठमाडौँभन्दा बाहिर विभिन्न जिल्लाहरूमा धेरै ठाउँमा डुबान भइरहेको छ, धनजनको क्षति भइरहेको छ, मानवीय क्षति भइरहेको छ। काठमाडौँ जिल्लाभित्र नै मानवीय क्षति र धनजनको क्षति धेरै भइरहेको हामीले खबरहरू देखिरहेका छौँ, विभिन्न भिडियोहरूबाट हामीले देखिरहेका छौँ। दर्शक श्रोताबिन, यो दृश्य चाहिँ यहाँहरूलाई जुन काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका 4 नम्बर पासीकोट थापागाउँ मुनिको बगेको जुन नारायणथानबाट चाहिँ बगिरहेको बिस्नुमती खोलाको जुन यो दृश्य यहाँलाई देखाइरहेको छु। दर्शक श्रोताबिन, विभिन्न मानवीय क्षति र धनजनको क्षति भइरहेको छ नेपाल अधिराज्यभरि र काठमाडौँ जिल्लाभित्र पनि मानवीय क्षति र धनजनको क्षति भइरहेको छ। नेपाल सरकारको र स्थानीय सरकारहरूको जुन सहयोगको लागि गरिरहेको प्रयासलाई पनि एकचोटि धन्यवाद दिनैपर्छ र हामीले देखिरहेका छौँ, हामीले नेपाल सरकार र स्थानीय सरकारको मात्र प्रयासले होइन, विभिन्न सङ्घ संस्था, नेपाल आर्मी, नेपाल प्रहरी र हामी जस्तो आम नागरिकहरू पनि सरसहयोगको लागि हामी चाहिँ यो स्थितिमा एकजुट हुनुपर्छ। विगत हामीले चाहिँ विभिन्न समस्याहरू हामी नेपालीहरूले भोग्दै आइरहेका छौँ, तपाईँ हामीलाई थाहा नै छँदैछ। तर पनि अहिले यो विकट आइलागेको हेर्दाखेरि र अहिलेको स्थिति हेर्दाखेरि नेपाल सरकारको चाहिँ जुन सहयोग गर्नुपर्ने, विभिन्न किसिमले सहयोग गर्नुपर्ने, यी कुनै पनि नेपाल सरकारबाट नभएको र पहल नभएको र पहल हुँदा पनि नगरेको पनि हामीले देखिरहेका छौँ। दर्शक श्रोताबिन, यहाँहरूलाई यो दृश्य जुन देखिरहेको दृश्य बिस्नुमती खोला र यो देखिएको पहिरो, जुन यो पहिरो चाहिँ माथि सरर यो सबै गयो भने, यदि गयो भने चाहिँ माथि थापा गाउँलाई चाहिँ धेरै असर पर्छ र यहाँ धनजनको क्षति हुनसक्छ, मानवीय क्षति हुनसक्छ। त्यस कारणले गर्दा पनि यो नारायणथानमै यति ठुलो छ यो बिस्नुमती खोला भनेदेखि झन् यहाँभन्दा तल बगेको स्थानहरूमा यसले कति क्षति गरेको होला, धनजनको क्षति पनि गरेको होला, मानवीय क्षति पनि गरेको होला। बाँकी कुरोहरू त हामीले भोलिको दिनमा देख्न सकिन्छ, सुन्न सकिन्छ। बिस्नुमती खोलाले पनि यतिसम्म चाहिँ धनजनको क्षति र मानवीय क्षति गर्यो भन्ने हामीले देख्न सकिन्छ। यहीँनिर यति धेरै ठुलो छ यो, भनौँ न नारायणथानमै यति ठुलो छ यो बिस्नुमती खोला, यहीँनिर भने तल धेरै ठुलो होला जहाँसम्म लाग्छ। र यहीँनिर चाहिँ धेरै ठुलो छ, हामी जान पनि सक्दैन, यो वारिपारि गर्न सकिँदैन, धेरै ठुलो खोला छ। जुन यो खोला चाहिँ अरू बेला चाहिँ एकदम सानो खोला हुने हो, भन्ने हो भने तपाईँको एउटा सानो खेतमा लाउने कुला जत्रो पानी हुने हो यो चाहिँ, यो क्षेत्र भनेको चाहिँ। त्यसकारण पनि अहिले यति ठुलो देखिरहनु भएको छ। लगातार 3 दिनको वर्षाको कारण विभिन्न ठाउँमा यातायात सवारी साधनहरू जहाँ छन् त्यही बन्द छ भने विभिन्न जिल्लामा चाहिँ पुलहरू बगाएको छ, ब्रिजहरू बगाएको छ। त्यसैले हाम्रो काठमाडौँ जिल्लाभित्र पनि धेरै ठाउँमा ब्रिजहरू, पुलहरू बगाएको छ। मानवीय क्षतिहरू पनि भएको छ। 20-21 जना त काठमाडौँ जिल्लाभित्र मात्रै बगाइसकेको छ भन्ने हामी खबरहरू हामीले देखिरहेका छौँ। यति धेरै हामी नेपालीहरूको दुखित, भनौँ न दुःखको दिनहरू आइरहेको छ। विगत हामीले खेपेका 72 सालको भूकम्प, त्यसपछि कोरोनाको विडम्बना र अहिले जुन यो प्रकृति प्रकोप, जुन वर्षा, मुसलधारे वर्षाहरूको कारणले गर्दाखेरि यी यस्ता धेरै दुःखहरू हामीले देखिरहेका छौँ, हामीले भोगिरहेका छौँ। त्यसकारण गर्दा पनि दर्शक श्रोताबिन, यहाँहरू पनि देश तथा विदेशबाट यहाँहरूले हेरिरहनु भएको छ भने यो दुःखद खबर हो, जुन राइजेट अफिसियलबाट मात्रै दुःखद खबर आएको होइन। विभिन्न ठाउँहरूबाट हाम्रो नेपाल अधिराज्यभरबाट चाहिँ विभिन्न दुःख खबरहरू आइरहेको छन्। कतिपय चाहिँ चौपायाहरू चाहिँ धेरै क्षति भएको छ, कतिपय घरहरू क्षति भएको छ, कतिपय चाहिँ सडक विभाग लगायत सडकहरू लगायत गाउँ बस्ती लगायत धेरै ठाउँमा चाहिँ यो अहिलेको जुन वर्षाले एकदमै क्षति गरेको छ।
यो अविरल वर्षा र विभिन्न यस्तो दुःख भइरहेको बेला हामीले पनि मानवीय एउटा चाहिँ सहयोग गर्नुपर्छ भन्ने हिसाबले यहाँहरूले पनि आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट सहयोग गरिदिनु होला। यो आशा अपेक्षा र यो जानकारीमूलक सहित मेरो व्यक्तिगत तर्फबाट चाहिँ एउटा चाहिँ यहाँहरूलाई चाहिँ भनौँ न एउटा सोच यहाँहरूको सामुन्ने मैले चाहिँ आग्रह रिक्वेस्ट गर्दै राई जेठा अफिसियलबाट यो भिडियो बिस्नुमती खोलाको नारायणथानमा रहेको यो भिडियोबाटै यहाँहरूलाई धेरै धेरै आग्रह पनि गर्न चाहन्छु। यो विडम्बना दुःखको दिनहरूमा सदैव हामी जोगिनुपर्छ भन्ने कुराहरू राख्दै राई जेठा अफिसियलबाट आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हस्त नमस्ते।